विद्यार्थी विदेशिने क्रममा चाहिँ कम भएको छैन। यसमा धेरै कारणहरू छन्। मूल कारण चाहिँ राजनीतिक कारण हो। राजनीतिमा स्थायित्व र राजनीतिक क्षेत्रमा लाग्ने राजनीतिक कर्मीहरू जो छन्, म चाहिँ के भन्छु भने जो अगुवा उही बाटो अगुवा भएपछि बिग्रने हो र भएकै त्यही छ हाम्रो देशमा। अब अघि नै मैले भने शिक्षामा सुशासन कायम गर्ने हो, होइन? राजनीतिमा सुशासन र प्रत्येक व्यक्तिको पनि आफ्नो व्यक्तिगत जीवनमा सुशासन हामीले कायम गर्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने good governance in higher education in university education भयो भने चाहिँ अब त्यसमा सर्टेन 8वटा पिलर्सहरू छन्। अब उच्च शिक्षामा अहिलेसम्म गर्दाखेरि मैले धेरै कुरा भनिसकेँ। त्यसमा अब नीतिगत रूपमा नीति राम्रा भए पनि त्यसलाई कार्यान्वयन नहुनु कर्तव्य हो, उत्तरदायित्व हो, विद्यार्थीप्रति उहाँहरूले गर्नुपर्ने जुन दायित्व छ त्यो हो। र मैले अघि भने शिक्षामा सुशासन, गुड गभर्नेन्स इन एजुकेसन भनेको त्यो हो।
नमस्कार, केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ। म समीक्षा कटेल। शिक्षा संवादमा शिक्षा क्षेत्रका फरक फरक व्यक्तित्वलाई निम्त्याई विशेष विषयसँग सम्बन्धित रही कुराकानी गर्दै आएका छौँ। शिक्षा संवादमा कुराकानीका लागि आज हामीले युनाइटेड कलेजका प्रिन्सिपल डाक्टर लाल राप्चालाई निम्ति आएका छौँ। लामो समयदेखि शैक्षिक क्षेत्रमा आबद्ध डाक्टर लाल राप्चासँग शैक्षिक क्षेत्रका चुनौती, युनाइटेड कलेजबाट प्रदान हुने शिक्षाको मोडालिटी, वर्तमान शैक्षिक सिनारियो लगायतका विषयसँग सम्बन्धित रही कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ।
नमस्कार, मेरो पनि यहाँलाई समीक्षा केन्द्रबिन्दु।
हाम्रो दोस्रो भेट रहेको छ केन्द्रबिन्दुमै यो इन्टरभ्यू मार्फत।
हजुर।
अनि भर्ना प्रक्रिया चलिरहेको छ, कतिको व्यस्त हुनुहुन्छ सर?
अहिले धेरै नै व्यस्त छौँ। हाम्रो भर्ना प्रक्रिया क्याम्पसतिरको पनि चलिरहेको छ भने अब 12को चाहिँ गइरहेका छन्। 12को रेकमेन्डेसन लेटर नै बढी भारी हुन्छ। अनि भित्र भर्नामा पनि अब बिबिएम, बिसिए, बिबिएस तिनै प्रोग्रामले गर्दाखेरि अति व्यस्त रहन्छ।
हजुर, र युनाइटेड कलेजले चाहिँ स्नातक मार्फत कुन कुन संकायहरू पढाउँदै आइरहेको छ, अलिकति संक्षिप्तमा भनिदिनुहोस्।
हामीले अहिले अब सबैभन्दा चलेको राम्रो व्यस्त भनेको चाहिँ अब आइटीको कोर्स, इन्फर्मेसन टेक्नोलोजीमा, त्यसमा हाम्रो बिसिए छ। अनि त्यसपछि BBM, bachelor in business management, अनि बिबिएस त पहिलाकै इयर सिस्टममा बिबिएस छ हामीसँग र एमबिएस मास्टर्सको पनि छ हामीसँग।
हजुर, र स्नातक मार्फत चाहिँ विद्यार्थीको सङ्ख्या कति रहेको छ अहिले कलेजमा?
हामीले अब बिसिएमा त्रिभुवन विश्वविद्यालय दिएको हाम्रो कोटा सिट चाहिँ 35 हो, त्यो चाहिँ हाम्रो ओभरफ्लो छ। बिबिएममा 44 सिट हो, त्यो चाहिँ आइडियल छ। र बिबिएसको चाहिँ अब यो धेरै नै पुरानो कार्यक्रम हो र अझै त्यो चाहिँ वार्षिक प्रणालीमा छ। त्यो प्रणालीमा भएकोले त्यसमा पनि मिडियम साइजकै छौँ हामी।
हजुर, र स्नातक तहमा चाहिँ पछिल्लो समय यो भर्नाको सङ्ख्या विद्यार्थीको कस्तो रहेको पाउनु भएको छ त्यो रेसियोमा चाहिँ?
हामीले के भन्छौँ भने युनाइटेड कलेज भनेको चाहिँ शिक्षामा सुशासन भएको कलेज हो। त्यो भएको कारणले गर्दाखेरि हामीले त्यस्तो धेरै होइन समस्या चाहिँ झेल्नु परेको छैन।
हजुर, अहिले राम्रै पाउनुभयो?
हजुर, राम्रै छ।
जस्तै कम्पेरिटिभली पहिलाको वर्ष र अहिलेको वर्षमा चाहिँ बढी पाउनुभयो कि अलिकति कम पाउनुभयो कि?
बिसिएमा हाम्रो बढी नै छ। 35 सिटमा पोहोर हामीले झन्डै 36-37 जति गरेका थियौँ, किनभने ड्रप आउट रेट पनि हुन्छ, त्यसको कभर गर्नको लागि। यसपटक चाहिँ हाम्रो चाहिँ झन्डै 55-60 नै पुग्यो एप्लिकेन्ट्सहरू, तर हामीले अब 35 भन्दा माथि अब लान सक्ने हाम्रो अनुमति छैन। त्यो भएर पोहोरको भन्दा झनै राम्रो छ।
हजुर, र यो व्यावहारिक शिक्षातर्फ नेपालका शैक्षिक संस्थाहरू पनि अगाडि बढिरहेका छन् भन्ने कुरा योबाट पुष्टि हुन सक्छ। जस्तै अब विदेशी क्रम पनि एकदम बढ्दो छ नि त होइन?
हजुर।
के छ, कमी पाउनु भएको छ कि के छ अहिले विद्यार्थी विदेशी क्रम शिक्षाको लागि चाहिँ?
विद्यार्थी विदेशी क्रममा चाहिँ कम भएको छैन। यसमा धेरै कारणहरू छन्। मूल कारण चाहिँ राजनीतिक कारण हो। राजनीतिमा स्थायित्व र राजनीतिक क्षेत्रमा लाग्ने राजनीतिक कर्मीहरू जो छन्, म चाहिँ के भन्छु भने जो अगुवा उही बाटो अगुवा भएपछि बिग्रने हो र भएकै त्यही छ हाम्रो देशमा। त्यो कारणले गर्दाखेरि नयाँ पुस्ताले त्यो सुइँको पाएका छन्, त्यो भएर बढ्ने क्रम चाहिँ छ, छोड्ने क्रम। तर म के भन्छु भने त्यसमा पनि आशावादी नै हुन्छु। उनीहरूले पछि आफ्नो सिप सिकेर होइन यो देशमा फर्कियो भने चाइना जस्तो राइज गर्नलाई चाहिँ समय लाग्दैन फेरि, त्यस्तो कुरा हो।
हजुर, जस्तै विद्यार्थी नपुग्दा चाहिँ धेरै प्रोग्रामहरू हटाउनु पर्ने अवस्था पनि आएको सुनिन्छ होइन धेरै कलेजहरूमा। यो युनाइटेड कलेजमा चाहिँ यस्तो कुनै अवस्था आएको छ कि छैन?
युनाइटेड कलेजमा स्नातकोत्तर जुन एमबिएस भनेर छ त्यो भनेको पुरानो स्टाइलको कोर्स हो होइन।
हजुर हजुर
अब नयाँ नयाँ जो च्यालेन्जिङ कोर्सेसहरू छन् त्यसमा हामीले अहिले फोकस गरिरहेका छौँ र हामीले अब एमबिएसलाई बिस्तारै फेज आउट गर्दै अर्को जस्तो सिङ्गापुर, हङकङ, युके, अमेरिका, फिलिपिन्समा हामीले अरू विश्वविद्यालयहरूसँग एमओयु मार्फत र उनीहरूसँग ट्राई गरेरै हामीले नयाँ नयाँ अब इन्फर्मेसन टेक्नोलोजी आइटीका कोर्सहरू ल्याउने योजनामा लागिसकेका छौँ।
हजुर। र यो स्नातक तहको शिक्षालाई चाहिँ कसरी अझै व्यवस्थित बनाउन सकिन्छ होला?
अब अघि नै मैले भने शिक्षामा सुशासन कायम गर्ने हो होइन, राजनीतिमा सुशासन र प्रत्येक व्यक्तिको पनि आफ्नो व्यक्तिगत जीवनमा सुशासन हामीले कायम गर्नुपर्छ। त्यो भनेको चाहिँ के हो भने good governance in higher education, in university education भयो भने चाहिँ अब त्यसमा सर्टेन 8वटा पिलर्सहरू छन्, मैले गत वर्ष पनि भनेको थिएँ। त्यसमा अब जस्तो कम्पिटेन्ट हाम्रा फ्याकल्टी मेम्बर्सहरू भए र उहाँहरूलाई विद्यार्थीप्रति हाम्रो दायित्व, जो हामी छौँ, जो हामी शैक्षिक क्षेत्रमा छौँ, शैक्षिक क्षेत्रमा हुने मान्छेहरूले चाहिँ आफ्नो विद्यार्थीहरूको दायित्व जबसम्म वहन गर्दैनन् त्यो व्यथिति रहन्छ। त्यो व्यथिति युनाइटेड कलेजमा छैन, हामीले त्यो हटाइसकेका छौँ। अब हाम्रो कम्पिटेन्ट फ्याकल्टी मेम्बर्सहरू अनि हामीले गर्ने हाम्रा क्रियाकलापहरूमा चाहिँ हाम्रो ट्रान्सपेरेन्सीका कुराहरू भए र अरू धेरै त्यस्ता कुराहरू छन्। हामी कहिले पनि ढिलासुस्ती गर्दैनौँ। हामीले यो दिनमा यो काम हुन्छ भनेपछि त्यो काम हामी गर्छौँ होइन। शिक्षामा सुशासन भनेको चाहिँ त्यो कुराहरू हो होइन, त्यो कुरा हामीले कायम गरेका छौँ। र हामीले अब नेपालभरि नै विभिन्न क्षेत्रमा, शिक्षा क्षेत्र मात्रै होइन नि त, अरू धेरै क्षेत्रहरू छन्। जस्तो अब हामीले देखिहाल्यौँ यो बिजुली बत्ती जुन थियो, कुलमान घिसिङले चाहिँ बिजुली बत्ती वितरणमा सुशासन कायम गर्नुभयो होइन, सुशासन कायम गर्नुभयो। अब त्यसै गरेर अरू धेरै त्यस्ता सेवा छन्, जस्तै डाक्टर सन्दुक रुइतको जुन सेवाको क्षेत्र छ, उहाँले सुशासन कायम गर्नुभएको छ, नयाँ इनोभेसनको कुराहरू गर्नुभएको छ होइन। त्यो कारणले गर्दाखेरि हामी त्यो प्रक्रियामा अगाडि छौँ। कसरी भन्नुहुन्छ भनेदेखि जस्तै हामीले चाहिँ स्किल बेस्ड, व्यवहारिक सँगसँगै हामीलाई हाम्रा विद्यार्थीलाई अहिले चाहिने अपडेट ज्ञानहरू के के हुन्, उनीहरूलाई सिप के चाहिन्छ र हाम्रो विद्यार्थीले आफ्नो ग्रेजुएसन पछि चाहिँ उसँग रोजगारी छ छैन त्यो कुरा हामी हेर्छौँ होइन, त्यसमा हामी अगाडि बढ्छौँ। र जस्तै हामीले टेक एक्सिससँग एमओयु गरेर उहाँहरूसँग कोर्स चलाएर नन ग्रेड कोर्सहरू, त्यस्तै गरेर आइबिएम कम्पनीको कोर्सहरू अहिले हामीले भित्राउँदैछौँ होइन। बाहिर विकसित देशमा उनीहरू कसरी विकसित भए र हामी अर्धविकसित अथवा अल्पविकसितमा कसरी अविकसित छौँ भन्ने कुराको हामीलाई राम्रो विश्लेषणात्मक ज्ञान छ। त्यो भएको कारणले गर्दाखेरि विकसित देशको ज्ञान हामीले यहाँ गर्न सक्ने सम्भावना छ र हामीले त्यो गरिरहेका छौँ। त्यसरी चाहिँ हामीले हाम्रो क्याम्पसमा भएका कुराहरूलाई अब हामीले क्याम्पस बन्द गर्नु पर्यो, विद्यार्थी पाइँदैन भन्ने त्यस्तो समस्या चाहिँ हामीसँग छैन।
जस्तै परीक्षामा जति मार्क्सहरू स्टुडेन्टले ल्याएको हुन्छ होइन, अब त्यो आधारमा चाहिँ 100% रिजल्ट भन्ने कुरामा पनि एउटा राम्रो नराम्रो भन्ने जज गरिन्छ।
हजुर हजुर
यो नेपालको शिक्षा प्रणालीलाई बिना परीक्षाको बनाउँदा चाहिँ के होला?
हजुर।
त्यसरी पनि सम्भव छ यो गुणस्तरीयता जाँच गर्नको लागि?
सम्भव किन नहुनु, गरे त सम्भव छ नि त, हरेक कुरा सम्भव छ नि।
हजुर
अब हामीले चाहिँ अङ्क मार्क्सको मात्रै होइन, अब चाहिँ सिप कति छ त्यो हेर्ने बेला भएको छ। जस्तो अमेरिकामा नै के हो भन्नुहुन्छ भने 60% चाहिँ विद्यार्थीको उसको सिप के हो, उसले के गर्ने, मात्रै 40%को मात्रै उनीहरूको यसो जाँच हुन्छ। त्यो भनेको चाहिँ एकदम नोमिनल हो। विद्यार्थीले आफूले आफूलाई कसरी काम गराउँछ त्यसमा चाहिँ महत्त्वपूर्ण कुरा हो। अब अहिले हाम्रो अब स्कुल शिक्षामा नै पनि 11-12मा जस्तो 25 चाहिँ उहाँहरूको प्र्याक्टिकल, उहाँहरूको गर्ने काम, उहाँहरूको प्रोजेक्ट वर्क हरेक कुरा छ। 75 मार्क्सको चाहिँ लिखित छ। अब त्यो चाहिँ बिस्तारै परिवर्तन हुँदैछ। जस्तै अब हामीले अहिले स्नातक तहमा चाहिँ 40%मा चाहिँ विद्यार्थीले उहाँले प्रेजेन्टेसन कसरी गर्नुहुन्छ, उहाँले रिसर्च पेपर कसरी गर्नुहुन्छ, टर्म पेपर्स कसरी लेख्नुहुन्छ, उहाँको प्रोजेक्ट वर्क के हुन्छ होइन। उहाँले अब डिजिटल मार्केटिङको कुरा अब हामी उहाँलाई बजारमा पठाउँछौँ, उहाँले के रिसर्च गरेर आउनुहुन्छ, उहाँको इन्टर्नसिपको 100मा 100 नै उहाँहरूले गर्नुहुन्छ होइन।
र त्यो चाहिँ हाम्रो 40% छ। विश्वविद्यालय चाहिँ 60% चाहिँ लिखित परीक्षा लिइरहेको छ अहिले हाल। अब त्यो चाहिँ बिस्तारै बिस्तारै गरेर 50-50मा र त्यसै गरेर विकसित देशको तुलना जस्तै 60-40मा जाने सम्भावना छ, त्यो हामीले गरिरहेका छौँ। अब हामीले विद्यार्थीलाई कक्षा कोठामा मात्रै राख्दैनौँ, उहाँहरूलाई बाहिर फिल्डमा निस्किएर कक्षा कोठा बाहिर पनि विश्वविद्यालय छ। विश्वविद्यालय भनेको व्यापक कुरा हो, त्यो चाहिँ चारवटा वालमा मात्रै, भित्तामा मात्रै रहँदैन भन्ने कुरा चाहिँ अब हामीले अगाडि बढाइसकेका छौँ।
हजुर,
र त्यो कतिपय अरू शैक्षिक संस्थाहरूले पनि गरिरहनु भएको छ। अब धेरै कलेजहरू हुनुहुन्छ जो चाहिँ अब बाहिरको विश्वविद्यालयको कोर्स अहिले चलाइरहनु भएको छ, उहाँहरूको सबै त्यही हो। त्यस्तो।
जस्तै अहिले मेन्टल हेल्थको कुराहरू धेरै उठिरहेको हुन्छ होइन?
हजुर हजुर,
अब शैक्षिक संस्था भनेको त विद्यार्थीको दोस्रो घर पनि भयो, उसले त्यहाँ अनुशासन, आचरणदेखि लिएर अन्य स्किल्सहरू पनि सिक्ने गर्दछन् होइन?
हो एकदम। हजुर हजुर हजुर
र कुनै कुनै अब केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम धेरै प्रेसरको कारणले, तनावको कारणले कुनै विषयहरू त एकदम गाह्रो पनि हुन्छ नि त पढ्नको लागि, अनि त्यही कारणले चाहिँ डिप्रेसनमा जाने, अब सुसाइडल केसहरू पनि हामीले सुन्दै आइरहेका छौँ विद्यार्थीहरूको।
हजुर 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 एकदम हजुर हो।
त्यसको लागि चाहिँ एउटा शैक्षिक संस्थाको भूमिका कस्तो हुनुपर्छ सर?
शैक्षिक संस्थाको भूमिका अहम रहन्छ, किनभने उसले आफूले सिक्ने सिप, ज्ञान, सभ्यताको अभ्यास चाहिँ बाबुआमासँग भन्दा थोरै समय बसे पनि त्यसको महत्त्वपूर्ण भूमिका रहन्छ।
हजुर
र त्यसको लागि हामीले चाहिँ साइकोसोसल काउन्सिलर नै राखेका हुन्छौँ र हाम्रोमा त्यो व्यवस्था छ। 11-12मा नि त्यो व्यवस्था छ। अहिले शैक्षिक विद्यालय शिक्षामा पनि त्यो पुगिसकेको छ। जस्तै सरकारी स्कुलमा पनि एक विद्यालय एक नर्स भने जस्तै अहिले चाहिँ अब एक विद्यालय एक चाहिँ साइकोलोजिकल काउन्सिलरको आवश्यकता भएको छ। किन भन्नुहुन्छ भने अहिले हाम्रो सामाजिक संरचना, घर परिवारको संरचना जुन छ त्यसमा चाहिँ बडो उथलपुथल आएको छ। त्यो उथलपुथलको कारणले गर्दाखेरि यहाँले भन्नुभयो जस्तै उहाँहरूलाई अब डिप्रेसन हुने, हरेक कुरा हुने, काउन्सिलिङ नपुग्ने, बाबुआमाको फ्यामिली स्प्लिटको कारणले गर्दाखेरि उहाँहरूलाई समस्या आउने, त्यो कारणहरू चाहिँ छ। जस्तो अब यो चाहिँ सहरीकरणको विकास जब भइरहेको छ, सहरीकरण माथि गइरहेको छ र यो विज्ञान र प्रविधिको क्षेत्रमा भएको विकासले गर्दाखेरि अहिले हरेक क्षेत्रमा यो मोबाइल होइन अनि ट्याब्लेट, कम्प्युटर पुगिरहेको कारणले गर्दाखेरि त्यसको नकारात्मक असर परिरहेको अवस्था छ। र त्यसमा चाहिँ अब बाबुआमाले सँगै साथ नहुँदाखेरि त्यसको समय चाहिँ सीमितता नहुनाले, कन्ट्रोल नहुनाले कारणले गर्दाखेरि उहाँहरूलाई यो प्रविधिबाट पनि अहिले धेरै त्यस्तो समस्या आइरहेको छ। त्यो समस्या र सामाजिक संरचना, आफ्नो अभिभावक बाबुआमासँगै नहुनु र हाई रेट डिभोर्स होइन केस हुनु, त्यो कारणले गर्दाखेरि नानी विद्यार्थी बालबालिकाहरूमा चाहिँ बढी त्यस्तो अहिले समस्या छ। त्यस कारणले मैले अब 2-3 वर्ष अगाडिदेखि नै युनाइटेड कलेज तथा युनाइटेड एकाडेमीमा म प्रवेश हुनु बित्तिकै नै मैले नै त्यतिखेर उहाँहरूलाई सोसियो साइकोलोजिकल काउन्सिलर चाहिन्छ, साइकोलोजीमा एमए गरेको मान्छे चाहिन्छ भनेर मैले नै रिकमेन्डेसन गरेर अहिले हाम्रो त्यो चाहिँ छ र हामीले त्यसरी गरिरहेका छौँ। र सबै शैक्षिक संस्थाहरूको यो एउटा कर्तव्य हो, उत्तरदायित्व हो, विद्यार्थीप्रति उहाँहरूले गर्नुपर्ने जुन दायित्व छ त्यो हो। र मैले अघि भने शिक्षामा सुशासन, गुड गभर्नेन्स इन एजुकेसन भनेको त्यो हो। हामीले कुनै पनि विद्यार्थी हाम्रो कहीँ पनि मिस नहोस् होइन, कोही पनि नछोडियोस्। मिलेनियम डेभलपमेन्ट गोलको जुन छ होइन र सस्टेनेबल डेभलपमेन्ट गोलमा जुन कुरा गरिएको छ युएनको, त्यसमा चाहिँ कोही पनि नछुटोस्, सबै इन्क्लुसिभ होस्, सबैले बराबर समान रूपमा विकास गर्न पाओस्, सबैले शिक्षा पाओस्, सबैले ज्ञान सिप पाओस् र त्यो पाइसकेपछि मात्रै कुनै पनि समाज, देश चाहिँ समृद्धिमा जान्छ, विकासमा जान्छ भन्ने कुरा छ अहिले। त्यो भएको कारणले गर्दाखेरि शैक्षिक संस्थाको भूमिका अहम रहन्छ।
हजुर,
हजुर।
सरकारले शिक्षामा सार्वजनिक गरेको बजेट पर्याप्त छ कि छैन यो पूर्वाधार निर्माणको लागि अथवा सबैको लागि चाहिँ?
अब छ पनि छैन पनि। छैन किनभनेदेखि त्यसको बढी राम्रो रूपमा सदुपयोग भएको छैन, दुरुपयोग भएको छ, त्यसको कारणले गर्दाखेरि पर्याप्त छ होइन, तर गर्नुपर्ने कुराहरू धेरै छन्, त्यसको कारणले गर्दाखेरि पर्याप्त छैन। र प्याप्सनले नै र अरू पनि प्याप्सन जस्तै त्यस्ता प्राइभेट रूपमा चलेका जुन संस्थालाई, शैक्षिक संस्थालाई कम्पनीमा लगियो, ती कम्पनीमा पर्ने शैक्षिक संस्थाहरूले के भनिरहेका छन् भने यदि प्राइभेट शिक्षा चाहिँ महँगो भयो भन्नुहुन्छ भने, ठिक छैन भन्नुहुन्छ भने सरकारले त्यही बजेटमा हामीलाई खराखुरुक्क चलाउन देऊ। त्यो भनेको 20% विद्यार्थीको सङ्ख्या हो, 20% स्कुलको सङ्ख्या हो, चलाउन देऊ, हामी चलाउँछौँ भनेर भनिरहेका छन्। तर अब शिक्षा स्वास्थ्य चाहिँ सरकारको दायित्व, कुनै पनि देशको सरकारको दायित्व भएकोले उहाँहरूले त्यो मानिरहनु भएको छैन। तर बजेटिङ जुन छ, बजेट गरेको त्यो चाहिँ नागरिकको कर सही मानेमा, सही अर्थमा उपयोग भइरहेको छैन। त्यो उपयोग नभएको कारणले गर्दाखेरि शिक्षामा बजेट कम भएको हो, होइन, कम भएको हो। उहाँहरूले भने जस्तो अब जस्तो कतिपय अब सार्वजनिक शैक्षिक संस्थाको चाहिँ आर्गुमेन्ट के छ भने हामीलाई पुग्दै पुग्दैन, बजेट नै छैन, टिचरकै छैन भन्ने कुरा छ। र अहिले स्कुलहरू यो दूरीको कारणले गर्दाखेरि मर्जमा जाने हरेक कुराहरू छन्, होइन। र अब 30 बिलियन बजेट भनेको चाहिँ कम होइन। प्राइभेटको चाहिँ एकदम गाह्रो हुन्छ, होइन, एकदम इकोनोमाइज गरेर चलाउनु पर्ने, संरचनादेखि लिएर भौतिक संरचनादेखि लिएर हरेक कुराहरू आफैले व्यवस्थापन गर्नुपर्ने, सरकारबाट एकै पैसा पनि अनुदान नआउने भएको कारणले गर्दाखेरि एकदम गाह्रो कुरा छ।
हजुर
जस्तै कि अब क्षेत्रीय विश्वविद्यालय जस्तै जस्तै अब हजुरको गण्डकी बोर्डिङ स्कुल भयो, होइन, त्यस्तै पश्चिममा ऐश्वर्य विद्या भन्ने छ। अब यहीँ नै नेपाल उपत्यकामा चाहिँ बुढानीलकण्ठ स्कुल छ। कि त्यसरी अब सरकारले फन्डेड स्कुल भयो त फरक कुरा हो। प्राइभेट क्षेत्रमा चाहिँ त्यस्तो हुँदैन। त्यो भनेको चाहिँ सबै नागरिकले तिर्ने पैसो हो, फी हो, होइन। त्यो चाहिँ एक प्रकारको कर नै भनौँ न। अब हामीले पाइला पाइलामा 13% देखि लिएर 15% कर तिर्छौँ नै। र म एज एन सिटिजन, नागरिकको रूपमा म सन्तुष्ट छुइनँ। जसरी मेरो प्रति सरकारको दायित्व हुनुपर्थ्यो, सरकार उत्तरदायी हुनुपर्थ्यो, त्यो छैन सरकार, होइन।
हजुर
तर हामीले चाहिँ अब प्राइभेट स्कुलमा हाम्रा नानी बाबुहरू आज कसरी एब्सेन्ट भए, कहाँ गए, के गर्दैछन्, त्यो हामीले खोजी गरिहाल्छौँ। हामीले उसलाई जसरी पनि, होइन, पत्ता लगाइहाल्छौँ कहाँ के भइरहेको छ, कस्तो छ। तर त्यो चाहिँ अब सार्वजनिक अर्थात् सरकारी विद्यालय, होइन, भनेपछि विश्वविद्यालयमा चाहिँ खोज्ने चलन छैन। जस्तै काठमाडौँ युनिभर्सिटीले चाहिँ त्रिभुवन विश्वविद्यालयको तुलनामा उन्नति गरिरहेछ नि, भौतिक संरचनामा समय कालखण्डमा होला त्रिभुवन विश्वविद्यालय जेठो नै हो, मान्नुपर्छ, हामी मान्छौँ। म पनि त्रिभुवन विश्वविद्यालयमा पढेको हुँ, विदेशी विश्वविद्यालयमा पढेको हुँ, काठमाडौँ विश्वविद्यालयमा त होइन। तर काठमाडौँ विश्वविद्यालय गएको विश्वविद्यालयले गरेको उन्नति, उसले जगाएको आशमा चाहिँ अब हामीले राम्रो काम गरेकोलाई थम्स अप नै गर्नुपर्छ, राम्रो छ भन्नै पर्छ। राम्रोलाई राम्रै हो, कालो कालै हो, सेतो सेतै हो, होइन, त्यो कुरा हो।
हजुर हजुर
त्यो भएर बजेट पुरा छ पनि सही सदुपयोग गरे, सदुपयोग नगर्नेलाई चाहिँ कम भएको, म त्यो भन्छु।
हजुर। र विद्यार्थीको उज्जवल भविष्यको दावा गर्ने शिक्षकहरू चाहिँ यहाँले कतिको एकदम क्षमतावान राख्ने गर्नुभएको छ?
अघि नै मैले भनिसकेँ, गुड गभर्नेन्स इन एजुकेसन, शिक्षामा सुशासन बन्यो भने हामीले कसैको सिफारिसमा मेरो यो दाजु हो, मेरो यो भाइ हो, मेरो यो पार्टीको हो, मेरो त्यो हो, झन्डा, यो आस्था, जात पात हरेक कुरा हामी हेर्दैनौँ। हामीले चाहिँ हाम्रो विज्ञापन अनुसार, सार्वजनिक विज्ञापन अनुसार उहाँहरूलाई हामीले डाक्छौँ, उहाँहरूलाई हामीले क्लास प्रस्तुतिमा लान्छौँ। क्लास प्रस्तुतिमा उहाँ विद्यार्थीले मूल्याङ्कन गर्नुहुन्छ, इभ्यालुएसन हुन्छ, त्यहाँ हामीले इन्टरभ्यू गर्छौँ, उहाँहरूको सबै कुराहरू हामी चेक गर्छौँ, होइन।
हजुर
उहाँहरू खरो दरो नउत्रिएसम्म कोही पनि त्यो झ्यालबाट छिर्ने चान्स छैन। उहाँहरू मूल ढोकाबाटै छिर्नुपर्छ। मूल ढोकाबाट छिरेन भने चाहिँ त्यो हुँदैन, हामीले त्यो मान्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि गुड गभर्नेन्स भन्ने बित्तिकै ती 8वटा जुन पिलर छन् त्यो मध्ये सक्षमता पनि हो, इफिसियन्सी हो। कुनै पनि कुरामा इफिसियन्ट छैन भने हामीले त्यो कुरामा कसैलाई पनि त्यो आफ्नो यताउता भनेर राख्दै राख्दैनौँ। ड्युटिफुल हुनु पर्यो, उहाँहरूको लेसन प्लान हुनु पर्यो, उहाँहरूको समय सदुपयोग हुनु पर्यो। क्लासमा गएर चाहिँ गफ गरेर बस्न पाइँदैन। सबै हामीले उहाँहरूलाई हेरिरहेका हुन्छौँ, मूल्याङ्कन गरिरहेका हुन्छौँ। हाम्रो क्लास रिप्रेजेन्टेटिभ हुन्छ, विद्यार्थीले यो सरले कसरी पढाइरहनु भएको छ, म्याडमले कसरी पढाइरहनु भएको छ, उहाँहरूले मूल्याङ्कन गर्नुहुन्छ, रिपोर्ट गर्नुहुन्छ र हाम्रा एकाडेमिक काउन्सिलरहरू हुनुहुन्छ। र हामीले प्रायः क्लास खाली नै राख्दै राख्दैनौँ। जहाँ अब सरकारी विद्यालय विश्वविद्यालयमा अब कति महिनादेखि हो त्यो एब्सेन्ट हुन्छ होइन, तलब गइरहेकै हुन्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि हामी नागरिकले तिरेको कर चाहिँ शिक्षाको बजेट चाहिँ दुरुपयोग भइरहेको छ भन्ने हाम्रो ठम्याइ हो। र प्रत्येक नागरिकले अहिले त्यो भन्न सक्छ, प्रत्येक नागरिकले कुना काप्चा हिमाल तराई पहाडको नागरिकले भन्न सक्छ, नेता भनेका चाहिँ यी चाहिँ चोर रहेछन्, शोषक रहेछन्, यिनले हामीलाई शोषिरहेका छन् भन्ने कुरा त अहिले चलिरहेको सहकारीको केसले पनि देखाइरहेको छ। शिक्षामा पनि त्यो भइरहेको छ, हरेक क्षेत्रमा त्यो गरिरहेका छन् यिनीहरूले। अब त्यो हुनु हुँदैन, त्यो हो।
मैले युनाइटेड कलेजको मात्र कुरा गरिनँ, ओभरअल नेपालकै शैक्षिक संस्थाहरूको कुरा गरेँ होइन।
हजुर, हो, नेपालकै कन्टेक्स्टमा हजुर, एकदम एकदम हजुर
जस्तै विद्यार्थीको सिकाइलाई चाहिँ शिक्षकले निश्चित तवरले डोर्याउन सकेको छ कि छैन भनेर यहाँले आफै मनन गर्दा चाहिँ के लाग्छ यहाँलाई?
हजुर हजुर। हाम्रो त म्याडम यस्तो छ, हाम्रो इभ्यालुएसन सिट हुन्छ, पुरै हामीले इभ्यालुएसन गरिरहेका हुन्छौँ उहाँहरूलाई।
हजुरको कलेज छोडेर ओभरअल मैले नेपालकै कन्टेक्स्टलाई जोडेँ।
हो, त्यो चाहिँ कतिपय शिक्षा क्षेत्रमा त्यो भएको छैन। जस्तै अब हामीले नाङ्गो गाउँ भन्ने चाहिँ फिल्म हेऱ्यौँ भने त्यहाँ देखिन्छ गाविसको अध्यक्षले चाहिँ आफ्नो पार्टीको मान्छेलाई जबरजस्ती नियुक्ति नै गर्नुपर्ने नेपाली विषयमा। अनि त्यहाँ चाहिँ सर्टेन जस्तै दयाहाङ राई मेन पात्र हुन्, त्यहाँ दयाहाङ राईहरूले रिजेक्ट गर्छन्, हुँदैन यो भन्छन्। त्यो भनिसकेपछि दयाहाङ राई जो एउटा असल शिक्षक हुन्, राम्रो पढाउँछन्, उनले गर्छन्, तिनलाई त्यहाँबाट पुरा गाउँमा चाहिँ चुनावमा चाहिँ उच्काएर उठाउँछन् अनि हार्नेले चाहिँ नाङ्गो भएर गाउँबाट भाग्नुपर्छ भन्छन्। अनि ती तिनजना होइन, मिरुना मगर, एउटा सानो छोरो अनि दयाहाङ राई नाङ्गो जुन भएको थियो उनीहरूले गाउँ छोडेर हिँड्छन् र गाउँको स्थिति यो छ। र हो त्यही मैले भने नि, नागरिकले तिरेको कर जुन छ त्यो दुरुपयोग भनेको हो त्यही हो होइन।
हजुर
गएर अब शिक्षक भनेपछि त आफ्नो सबै लेसन प्लानदेखि सबै मैले यो गर्छु, मेरो यो योजना हुनुपर्छ, फलाना पाठमा फलाना किताबमा कति पाठ छ भनेर त्यो नेपाली शिक्षकलाई थाहा हुँदैन क्या। त्यसरी त हामी त त्यो त हुनै दिँदैनौँ होइन। हामी अब प्राइभेटमा धेरै प्राइभेट इन्स्टिट्युसन्सहरूमा अब सफलताको जुन रेसियो छ 80% त अहिले प्राइभेट सेक्टरले धानिरहेको छ र सरकारीमा चाहिँ 20कैमा छ। जस्तै काठमाडौँ विश्वविद्यालयको सक्सेस रेट 80% छ र त्रिभुवन विश्वविद्यालयको सक्सेस रेट चाहिँ 20% छ। त्यो हामीलाई थाहा छ। जहाँ अब 5-6 लाख विद्यार्थी छन् त्यहाँ चाहिँ पास हुने चाहिँ मात्रै 20% हुन्।
हजुर
जहाँ चाहिँ अब 2500, 3000, 4000 विद्यार्थी छन् त्यहाँ पास हुने, त्यहाँ जागिर पाउने भनेको चाहिँ 80% छन्। त्यो अनुसार नै अहिले सरकारी र प्राइभेट र यो चाहिँ सरकारी भन्नेमा त्यही भइरहेको छ र त्यो हार्मोनाइज हुन सकेको छैन। र अहिले अब आएर संरचनामा चाहिँ, भौतिक संरचनामा चाहिँ धेरै सरकारी विद्यालयहरूले, इभन विश्वविद्यालयमा पनि त्यो अहिले देखिरहेको छ, हामीले हेरिरहेका छौँ होइन, त्यो देखिएको छ। उहाँहरूले भौतिक संरचनामा बढी चाहिँ उहाँहरूले लगानी गरिरहनु भएको छ होइन। जस्तै अब मदन स्मारक भए अनि त्यहीँ गएर त्रिपद्म भन्ने छ, हामीले हेरिरहेका छौँ होइन। उनीहरूले चाहिँ आफ्नो भौतिक संरचनालाई चाहिँ एकदम बढाएर झिलिक झालाक होइन, प्राइभेटको जस्तै अनि गर्ने एक्टिभिटिज क्रियाकलाप पनि प्राइभेटको जस्तै गरेर उहाँहरूले सिको गरिरहनु भएको छ, जुन राम्रो कुरा हो, राम्रो कुरा हो। नभए त अब धेरैमा समय अगाडिसम्म त उहाँहरू बसेर गफ गरेर खाएर उहाँ तलब खानुभएको छ नि त, हामीलाई थाहा छ नि त्यो कुरा, हामीलाई थाहा छ त त्यो कुरा।
हजुर।
हामी त सरकारी विद्यालयको भन्दा पनि हामीलाई त एकदम कम छ त तलब त। उहाँहरू त रेट, उहाँहरूको त वर्ग छ, क वर्ग होइन। जस्तै म प्रिन्सिपल भएँ होइन, त्यो क वर्गको हो, मेरो तलब सरकारी विद्यालयको जति पनि नहुन सक्छ, त्यस्तो कुरा हो नि त। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूको तलब सुविधा, उहाँहरूको बिदा, जस्तै उपत्यकामा अथवा भनौँ न +2मा हामी यो गर्व गर्छौँ कि हामी सबैभन्दा बढी दिन हामी पढाउँछौँ। स्कुलतिर हामीले 240 दिन 39 दिन पढाउँछौँ भनेपछि 11-12मा हामीले 190 96 झन्डै 200 दिनसम्म पढाउँछौँ। हामीले हरेक खालका सरकारी बिदामा हामी बिदा दिँदैनौँ, हामीले खटिरहेका छौँ। हुन त अहिले अरू विद्यालयले पनि देखेँ मैले, शनिबार पनि पढाएका छन् हाम्रा छिमेकीहरूले। त्यो भएको कारणले हामी अब 365 दिनमा हामी 200 दिन पनि काम गर्दैनौँ, 200 दिन पनि पढाउँदैनौँ भने कसरी हुन्छ त? जहाँ कि सरकारी विश्वविद्यालय विद्यालय र विश्वविद्यालयमा त 120 दिन हो नि त, 365 दिनमा 120 दिन मात्रै हामीले पढाएर बस्यौँ भने के उपलब्धि गर्छौँ हामीले? जहाँ कि विकसित देशमा जापानमा बिहान 3 बजीदेखि नै उठेर चाहिँ पेट्रोलमा लाइन आऊ भनेर चाहिँ उनीहरूले बेच्छन् भने हाम्रो त यहाँ त देखिएकै छ त। उहाँहरूले कतिखेर कहाँ चाहिँ क्यालेन्डरमा बिदा मात्रै हेर्ने क्या, कामै नगर्ने।
हजुर।
काम नगरेपछि त कहाँ हुन्छ? विकास गर्नलाई त हर्क साम्पाङले जस्तो काम गर्नु पऱ्यो नि होइन, बालेनले जस्तो काम गर्नु पऱ्यो होइन, कुलमान घिसिङले जस्तो काम गर्नु पऱ्यो।
काम नगरे त अनि कहाँ विकास हुन्छ त?
लापरवाही नै देख्नुभयो यहाँले होइन?
एकदम लापरवाही, एकदम लापरवाही होइन। त्यो भनेको चाहिँ ब्याड गभर्नेन्स क्या, गुड गभर्नेन्स होइन, ब्याड गभर्नेन्स होइन। जनता पनि उस्तै, नेता पनि उस्तै, जो पनि खालि यसो गर्ने, कहाँ चाहिँ आफ्नो स्वार्थपूर्ति हुन्छ त्यसमा मात्रै लाग्ने, त्यो होइन नि। त्यसरी त हुँदै हुँदैन, त्यसरी हुँदैन। अनि हामी प्राइभेटमा त्यो गर्दैनौँ र युनाइटेडमा त यो हुँदै हुँदैन। गुड गभर्नेन्स इन एजुकेसन हामीले मेन्टेन गरेका छौँ। कुनै पनि मान्छेले, कुनै पनि इन्भिजिलेटरले कहीँ पनि उनले आएर त्यो चेक गर्दा हुन्छ, प्रिन्सिपलले के गर्छ, विद्यार्थीले के गर्छ, शिक्षकले के गर्छ, कर्मचारीले के गर्छ, हामीले आएर चेक गर्दा हुन्छ होइन, त्यो अनुसार गर्दा हुन्छ।
हजुर
तर पनि अझैसम्म हामीले शिक्षामा पाउने यहाँको यो नेपाल देशको शिक्षा मन्त्रालयको पुरस्कार हामीले केही पनि पाएको छैनौँ, क्षेत्रीय पुरस्कार के के पाएका छैनौँ, किनभने हामी यसो यसो गर्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि गाह्रो छ काम गर्न चाहिँ होइन। तर काम नगरिकन माम खाने चाहिँ बढी छन् क्या देशमा।
हजुर
काम गर माम खाऊ न, भइगयो होइन। ल त सरकारी विद्यालयको जति चाहिँ तलब बनाऊ त प्राइभेटमा पनि कस्तो गाह्रो छ होइन काम गर्न। हामीले चाहिँ हाम्रो शैक्षिक संस्थाबाट गुड गभर्नेन्स कायम गर्दै अरूमा देशभरि फैलाउने र सबै क्षेत्रमा गुड गभर्नेन्स भयो भने त हामीलाई किन जापान जानु पर्यो, किन अमेरिका जानु पर्यो, किन युके जानु पर्यो, किन अस्ट्रेलिया जानु पर्यो, किन न्युजिल्यान्ड जानु पर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले अरू विकसित देशको जस्तो चाहिँ गरेका छैनौँ। र मलाई के थाहा छ भने म नै बाहिर अनुसन्धान, अध्ययन अनुसन्धान गरेर आएको मान्छे, यही नेपाली नागरिकले यो देशको सिमाना काट्ने बित्तिकै अरूको चाहिँ टोयलेट सफा गरिहाल्छ मजाले होइन, तर यही देशमा चाहिँ उसले कुचो समेत लाउँदैन। म मेरो क्याम्पसको बिहान 5 बजी पुगेर सफा गर्छु, बुझ्नुभयो होइन। त्यो भएको कारणले गर्दाखेरि जापानमा 3 जनाले ब्याङ्क चल्छ, यहाँ त आमामामा सफाई कर्मचारी, एसिस्टेन्ट भन्यो होइन, कर्मचारी मात्रै थुपार्ने, हामीले तिरेको कर चाहिँ दुरुपयोग गर्ने, त्यसरी त बन्दैन।
हजुर
शिक्षामा पनि त्यही हो, हरेक क्षेत्रमा त्यही हो, हरेक क्षेत्रमा। जस्तो यही केन्द्रबिन्दुमा पनि यहाँका कर्मचारीले कति खटेको छन् भने तपाईँहरूलाई थाहा छ, तपाईँहरूले गर्नु तपाईँहरूलाई थाहा छ नि त। हामीले सरकारी कर्मचारी जस्तो गरेर खाएको छौँ? नो, हामीले त काम गरेर खाएको छौँ।
हजुर।
त्यो हुनु पर्यो र सबै सरकारी कर्मचारीले काम गरेर खानु पर्यो। 80,000 कर्मचारी छ यो देशमा र हामीले हाम्रो पसिनाको थोपा थोपा, रगतको थोपा थोपाले कर तिरेको जुन छ त्यो चाहिँ कर्मचारीले बुझ्नु पर्यो कि मैले यसरी गरेको छु। म पनि 5 वर्ष सहसचिव भएर काम गरेको हुँ कि मैले दर्ता चलानी आफै गर्थेँ मेरो अफिसमा, किन अरू त अब ठुला भइहाल्यो त्यहाँ त पुरा चाहिँ होइन, एसिस्टेन्ट लेभलको कर्मचारीले चाहिँ अफिस हल्लाउँछ, त्यस्तो छ होइन।
जस्तै हजुर चाहिँ अब काम खतरामा परेको किराँती कोइच भाषाको संरक्षणमा पनि केन्द्रित हुनुहुन्छ होइन?
हजुर,
यो यात्रा सुरु गर्न चाहिँ कसरी प्रेरित हुनुभयो अनि यसमा के के चुनौतीहरू भोग्नुभयो हजुरले? यो कस्तो खालके?
हाम्रो नेपाली समाज चाहिँ देश सानो भए पनि पूर्व पश्चिम उत्तर दक्षिण यसो सानो 47 लाख वर्ग किलोमिटर भन्छन्, तर त अहिले त्यो पनि छैन, भारतले अब खुम्चाइहाल्यो होइन।
हजुर
त्यो भित्रको एउटा नागरिक हुँ म, जो चाहिँ इन्डेन्जर्ड ल्याङ्ग्वेज कल्चर पिपुलको ग्रुपमा पर्छु, इन्डिजिनियस पिपुल हो म होइन। मैले मेरो मातृभाषा बोल्छु, यो नेपाली भाषा बाहेक मेरो आफ्नै घरमा बोलिने मातृभाषा छ र त्यसमा अब अङ्ग्रेजी त भइहाल्यो होइन, अब हिन्दी सिन्धी भइहाल्यो, अब बायुङ किराँती बायुङ भाषा पनि म बुझ्छु बोल्छु होइन।
हजुर
अब त्यसै गरेर जर्मन पनि जान्दछु अलिअलि। म आफै नै त्यो क्षेत्रमा रहेको त्यो कम्युनिटीबाट आएको व्यक्ति भएको कारणले गर्दाखेरि म यस क्षेत्रमा लागेँ र हामीले गर्नुपर्ने इनोभेसन, हामीले गर्नुपर्ने सेवा संरक्षण भनेकै यस्ता क्षेत्र हुन् जुन चाहिँ हामी यो देशमा यति बहुलता छ होइन, सानो जनसङ्ख्या सानो क्षेत्रफल पनि हामी धेरै बहुलता छौँ, धेरै धनी छौँ। त्यो धनी मध्येकै हराउन लागेको, विलिन हुन लागेको, नाश हुन लागेको मेरो जाति, मेरो भाषा, मेरो संस्कृति पनि पर्दछ। अनि त्यही भएको कारणले मैले चाहिँ मेरो विद्यावारिधिको अनुसन्धानमा, उत्तर विद्यावारिधिको अनुसन्धानमा हाम्रै किराँती भाषाहरूको जसको चाहिँ 10,000, 15,000, 20,000, जस्तै मेरोमा 27,000 वक्ताहरू हुन् मेरो मातृभाषाको होइन। त्यो चाहिँ अब 2-3 पुस्ता अब यो 2050सम्म त्यो प्राय बन्दै होला होइन।
हजुर
अब त्यसको अब लिपि पनि अहिले हामीले युनिकोडमा बनाइरहेका छौँ, युनेस्कोमा गएर होइन हरेक कुरा गरेर, र म आफैले पनि व्याकरणमा अनुसन्धान गरेको मान्छे भएकोले साहित्यमा, तर सिक्किममा चाहिँ अहिले 9-10सम्म पनि त्यो भाषा पढाइ हुन्छ होइन, लिपि पढाइ हुन्छ, भाषा पढाइ हुन्छ, त्यस्तो छ। तर नेपालमा चाहिँ त्यसको कहीँ खोजी छैन। अब खुसी लाग्यो तपाईँले खोज्नु भएछ किराँती कोइच भनेको चाहिँ अब बाहिरले सुनवार पनि भन्छन् होइन, तर अब सुनवार शब्दको चाहिँ अर्थ नेपालका यो कोषकारहरू, शब्दकोशकारहरू कतिपय मान्छेलाई थाहा छैन, हिन्दू कम्युनिटीबाट आउने मान्छेलाई थाहा छैन।
हजुर हजुर
उनीहरूले चाहिँ होइन दलित मात्रै बुझ्छन्, त्यसरी बुझाउँछन्, तर त्यो होइन होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ युनाइटेड एकाडेमी कलेजमै अहिले हामीले हाम्रो सांस्कृतिक, हाम्रो अब स्कुलतिर त पुरै हुन्छ होइन, प्रत्येक बुधबार हामीले हाम्रो देशको पहिचान झल्काउने भाषा संस्कृतिको वेशभूषा के छ त्यो हामी लाउँछौँ। अब भोलि बुधबार मैले पनि होइन दौरा सुरुवाल टोपी अब आफ्नो के के छ यो कुराहरू मैले पनि लगाउँछु होइन, किन यो देशमा त्यो हुन्छ, शिक्षा यहाँ पनि हुन्छ र स्थानीयता के हो त्यो बुझाउने समय आएको छ होइन। जस्तै अब बालेनले यहाँ टुकुचा खोज्नुभयो नि, टुकुचा त सर्टेन ठाउँमा त हराएको थियो, त्यसै गरी त्यो हराएकोलाई उहाँले जुन उजागर गर्नुभयो नि, म पनि बालेन जस्तै मेरो क्षेत्रमा हुँ होइन।
हजुर
मैले ती कुराहरूलाई गरेर होइन संरक्षण गरेर साहित्य लेखेर मैले पनि प्रयास गरिरहेका छु र हाम्रो युनाइटेड एकाडेमी र युनाइटेड कलेजमा पढ्ने विद्यार्थीहरू पनि त्यो क्षेत्रमा होइन प्रेरित होउन् भन्ने होइन हाम्रो अब कामना छ, हामीले गर्छौँ। त्यस्तो क्षेत्रमा चाहिँ रिसर्च गर्छु, अनुसन्धान गर्छु भने हामीले बजेट गर्छौँ। भर्खर हामीले 5वटा रिसर्च, मिनी रिसर्चको चाहिँ बजेट फ्लो गऱ्यौँ होइन। उहाँहरूले चाहिँ विभिन्न समस्यामा चाहिँ के छ भनेर अनुसन्धान गर्दै हुनुहुन्छ। त्यसमा चाहिँ फ्याकल्टी र स्टुडेन्टको जोइन्ट पनि होइन र इन्डिभिजुअल पनि गरेर हामीले गरिरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि म आफै पनि त्यो क्षेत्रमा लागेकोले म काम गरेको शैक्षिक संस्थामा पनि त्यसलाई मैले प्रोत्साहन गर्छु।
हजुर, कस्तो कस्तो पाउनु भएको छ अहिले शैक्षिक संस्थामा चाहिँ त्यसको इम्प्याक्ट?
त्यही भएर त्यसको इम्प्याक्ट चाहिँ अब जुन हामीले खोज्ने गर्ने हाम्रो देशको आइडेन्टिटी, हाम्रो देशको समृद्धि भन्ने कुरा छ त्यसमा छ। अब कुनै पनि देशमा चाहिँ समृद्धि भनेको पानी मात्रै होइन, जस्तो नेपाल धनी छ भन्छ होइन, पानीमा प्राकृतिक स्रोत साधनमा, त्यसलाई हामीले सदुपयोग गर्न सकेका छैनौँ।
हजुर
र त्यो बाहेक सभ्यता भनेको जस्तो अब कोही मान्छेले अब हिन्दू भन्छ भने उसले रामायण महाभारत नसुन्ने कुरै भएन, पढ्ने नपढ्ने कुरै भएन, विभिन्न कुराहरू हुन्छन्, उसका फोकलोर हुन्छन्, उसका आइडेन्टिटी हुन्छन्। अब त्यसमा चाहिँ हाम्रो संस्थाले पनि विभिन्न कम्युनिटीको चाहिँ विद्यार्थीहरूलाई त्योतिर गर्छ। जस्तो इन्डेन्जर्ड भनेको लोपोन्मुख, जस्तो हाम्रोमा सुरेल, हायु होइन, त्यस्ता खालका जिरेल, त्यस्ता खालका मान्छेहरू पनि छन् होइन।
हजुर
त्यस्तो विद्यार्थीहरूलाई पनि हामीले स्कलरसिप दिएर पढाएका हुन्छौँ होइन। त्यो छ, राम्रो इम्प्याक्ट छ। किनभने मैले क्षेत्र चिन्छु होइन, 10वटा इन्डेन्जर्ड जातिका कुन कुन मान्छे हुन्, त्यो आयो भने के गर्नुपर्छ भन्ने मलाई थाहा हुन्छ होइन। र उनीहरूलाई विशेष हामी होइन उहाँहरूलाई सहुलियत दिन्छौँ होइन। अनि अब अरू पनि त्यस्ताहरू हुन्छन् जो सामाजिकदेखि लिएर आर्थिक कुरामा पिछडिएका, क्षेत्रगत रूपमा पिछडिएका। अब हाम्रो चाहिँ डिस्टेन्स टाढा टाढा, अहिले अब कर्णाली प्रोभिन्स भनौँ न, उताका मान्छेहरूलाई हामीले विशेष 11-12 मा विशेष छात्रवृत्ति नै राखेका हुन्छौँ होइन। त्यस्तो हुन्छ, हामीले त्यो चाहिँ गरेका छौँ।
हजुर, र उच्च शिक्षाको क्षेत्रमा रहेका मुख्य मुख्य चुनौती र समस्याहरू चाहिँ के पाउनु भएको छ यहाँले?
हजुर। अब उच्च शिक्षामा अहिलेसम्म गर्दाखेरि मैले धेरै कुरा भनिसकेँ। त्यसमा अब नीतिगत रूपमा नीति राम्रा भए पनि त्यसलाई कार्यान्वयन नहुनु होइन। र हाम्रो देशमा भएको जो थिङ्क ट्याङ्क, जो अध्ययन गर्ने, जो उच्च शिक्षा हासिल गरेका ज्ञान भएका मान्छेहरू छन्, उनीहरूलाई चाहिँ अब आफ्नो पार्टी लाइन, पार्टी भएन भने होइन, आफ्नो मान्छे भएन भने होइन, अवसर नपाउनु र फेयर रूपमा त्यो सिलेक्सन नहुनु, चयन नहुनु। जस्तै म शिक्षा तथा संस्कृति मन्त्रालयमा म हुने हो भने मैले होइन यो देशको संस्कृतिमा के के गर्नुपर्छ भन्ने ज्ञान मलाई थाहा छ, तर मलाई अब होइन कुनै पार्टीको लाइन पनि छैन, केही पनि छैन। त्यो भएको कारणले म त्यहाँ जानै सक्दिनँ। र मैले नीतिगत रूपमा जसरी प्रभाव पार्न सक्थेँ र बजेटिङमा, बजेट अलोकेसनमा जसरी प्रभाव पार्न सक्थेँ त्यो मैले गर्नै सक्दिनँ। म एकदम सानो ठाउँमा छु, किनभने त्यो बृहत्तर कुरामा जुन छ त्यो चाहिँ सबभन्दा ठुलो चुनौती हो। ज्ञान भएको मान्छेले, दक्षता भएको मान्छेले आफ्नो क्षेत्रमा कन्ट्रिब्युट गर्न पाएको छैन, राम्रो गर्न पाएको छैन। जस्तै कुलमान घिसिङ चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङमा नै उहाँ मास्टर्स गर्नुभएको हो, व्यवस्थापन गर्नुभएको, उहाँलाई त्यो ठाउँ दिइयो, उहाँको इमान्दारिता थियो, उहाँले चाहिँ आफूले मैले खटेर गर्नुपर्छ भन्ने उहाँको प्रण थियो, त्यस्तो होइन। र आफ्नो आफ्नो क्षेत्रमा विशेषज्ञता भएको मान्छे जान नसक्नु, उहाँहरूले लिड गर्न नसक्नु र कतिपय अब त्यस्ता ज्ञान भएका मान्छे पनि राजनीतिमा गइसकेपछि चाहिँ सराकसुरुक्क त्यो ब्याडतिर लागेर ओर्स्ट हुनु, होइन, उसको रङ्ग बदलिनु र ऊ पनि खर्लप्प त्यसै गरेर त्यो भ्रष्टाचारमा मुछिनु चाहिँ सबैभन्दा ठुलो चुनौती यो देशको उच्च शिक्षाको राजनीतिको। काम नगरिकन खाने, गफ लाएर मात्रै खाने, देखाउने मात्रै, देखिस् मेरो त फलाना ठाउँमा बनेको गाडी छ, गाडी देखाउने, होइन, यत्र अग्ला अग्ला घर देखाउने, होइन, कहाँबाट आयो त त्यो? उसले गरेको परिश्रमले त होइन। जस्तै केपी ओलीकै घर कहाँबाट आयो? के जागिर खान्छ केपी ओलीले? 17 करोड 18 करोड चाहिँ कहाँबाट खर्च गरेको? नागरिकको कर होइन त्यो। जस्तै प्रचण्डको 10 करोड घर कहाँबाट आयो? अहिले त अरब अरबकै बनाइसक्यो होला। त्यो 20 अर्ब उपर मिडल इस्टमा राखेको कहाँबाट आयो त्यो, होइन? त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा नराम्रो चाहिँ चुनौतीपूर्ण क्षण हामीले मुक्ति नपाउने, नेपाली जनताले मुक्ति नपाउने भनेको राजनीतिक व्यथिति र नीतिगत व्यथिति। त्यो व्यथितिबाट हामी मुक्ति नभएसम्म चाहिँ यो देश कहिले पनि उँभो लाग्दैन र यहाँको नागरिकले कहिले पनि सुख पाउँदैन। त्यो कुरा चाहिँ नयाँ पुस्ताले बुझेको छ। तर अब हामीले बङ्गलादेशको जुन भयो, शेख हसिनाको जुन हविगत भयो, त्यो कुरा चाहिँ यहाँ आउने र बालेन शाहको चाहिँ राइज, हर्क साम्पाङको राइज, होइन, अब त्यसै गरेर कुलमान घिसिङको राइज चाहिँ अब आउँदै गर्दाखेरि परिवर्तन हुन्छ भन्ने कुरामा हामी आशावादी रहनुपर्छ। हामी आशावादी छौँ। त्यो चुनौतीसँग हामीले, त्यो अँध्यारोसँग हामीले यी बत्तीहरूको पनि आशा राख्नुपर्छ। र म आफै पनि कुलमान घिसिङ हो, डिक्लेयर गर्नु पऱ्यो, आफूले आफूलाई घोषणा गर्नु पऱ्यो। म आफै डाक्टर सन्दुक रुइत हुँ, म आफै कुलमान घिसिङलाई हर्क साम्पाङ हुँ र म बालेन शाह हुँ भनेर प्रत्येक नागरिकले काम गर्यो भने यो देशको अँध्यारो, यो देशको चुनौती, यो देशको समस्या हट्छ। यो कुरामा म विश्वस्त छु। हजुरले पनि त्यही डिक्लेयर गर्नुहोस्, आफ्नो क्षेत्रमा त्यसरी नै काम गर्नुहोस्, यो देश बनाउन सकिन्छ। देश आफै बन्दैन, देश बनाउने हो। हस् त, धन्यवाद।
हस्, अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर,
हजुरको कलेजको भावी योजनाहरू चाहिँ के के रहेको छ बताइदिनुहोस् न।
भावी योजनामा अब हामीले उच्च शिक्षामा हामीले फड्को मार्ने भनिरहेका छौँ र मैले के भनेको छु भने उहाँ हाम्रा बोर्ड अफ डिरेक्टर्सलाई हायर एजुकेसन म्याटर्स, होइन, त्यसले अर्थ राख्छ। हिजो हामीले राणाकालमा 104 वर्षसम्म जसरी बस्यौँ, जसरी अँध्यारोमा बस्यौँ, होइन, त्यो अब समय छैन। र अब हामीले हाम्रो पुस्ताहरूलाई यही देशमा टिकाउनको लागि हामीले अवसरका ढोकाहरू, अवसरका खानीहरू हामीले आफैले खोल्नुपर्छ, होइन। अब तपाईँको हरेक क्षेत्रमा अब हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई अहिलेसम्म लागेको लान्छना के हो भने बेरोजगार भिड मात्रै उत्पादन गर्यो त्रिभुवन विश्वविद्यालय भन्ने छ, होइन। त्यो अब त्रिभुवन विश्वविद्यालय र कुनै पनि आङ्गिक क्याम्पस अर्थात् अफिलिएट कलेजहरूको त्यो अभिगत हुनु हुँदैन। त्यसको लागि चाहिँ अब हामीले हाम्रो युनाइटेडमा कलेज टु कर्पोरेट, अब नानीहरूले चाहिँ पढ्दा पढ्दै अहिले हाम्रा अब धेरै नानीहरू ब्याङ्कमा गइसके, अब 8 सेमेस्टर पास आउट भयो, उनीहरूको 8-10 जनाका चाहिँ जाँच भइसकेर उनीहरू अब जागिरमा क्युमा छन् र हाम्रा कुनै पनि नानीहरू अहिलेसम्म उत्पादन भएका चाहिँ देशका ठुला ठुला आर्थिक संस्थाहरूमा, शैक्षिक संस्थाहरूमा पुगिसकेका छन् र होइन। हामीले बेरोजगार चाहिँ जुन छ त्यसको दर घटाउनुपर्छ। त्यो घटाएर हामीले शिक्षामा कायम गरेको सुशासन जुन छ त्यसलाई चाहिँ जहिले पनि हामीले त्यो इन्डेक्स त्योमा चाहिँ हामीले माथि चढ्नुपर्छ र त्यो चढिसकेपछि चाहिँ त्यहाँ रहनुपर्छ भन्ने छ, होइन। त्यहाँ चाहिँ त्यहीँ हामीले सस्टेन गर्नुपर्छ। फेरि तल झऱ्यो भने त पतन हुन्छ, होइन। त्यो पतन नहोस् भन्ने कुरा चाहिँ हाम्रो योजना हो, होइन। हामीले त्यसरी अब विभिन्न विश्वविद्यालयका कार्यक्रमहरू ल्याउँछौँ, हरेक कुराहरू हुन्छ, हामीले गर्छौँ, अगाडि बढाउँछौँ, होइन। र हामीले गर्ने कुरामा जुन हामीले क्वालिटी मेन्टेन गरिरहेको छौँ त्यो क्वालिटीलाई हामीले मेन्टेन गर्छौँ। हाम्रो उत्तरदायित्व जुन विद्यार्थीप्रति छ हामी उत्तरदायी रहन्छौँ विद्यार्थीप्रति र अभिभावकप्रति। उहाँहरूले आएर गएर हामीलाई प्रश्न गर्न सक्नुहुन्छ, मेरो नानी किन यस्तो भयो, मेरो नानी के भयो, कहाँ गयो, आज किन आएन, हामीले फोन गरिरहेको छौँ, उहाँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ, हामी त्यसको इन्टरटेन गर्छौँ, होइन। त्यो छ हाम्रो योजना चाहिँ। हामीले हाम्रो उचाइ जुन छ त्यो उचाइलाई हामी जहिले पनि मेन्टेन गर्ने, त्यसलाई त्यही स्तरमा रहने, तल नखस्ने भन्ने हाम्रो योजना छ।
हस्, यहाँलाई शुभकामना पनि छ र हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो।
धन्यवाद, धेरै धन्यवाद।
यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि समीक्षाजी अनि केन्द्रबिन्दुलाई पनि हाम्रो तर्फबाट, मबाट र युनाइटेड कलेजको तर्फबाट धेरै धेरै धन्यवाद छ। त्यसको लागि हामी आभारी छौँ यहाँहरूप्रति। हस्।
हस्।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।